स्पोर्ट्स इन नेपाल युट्युब च्यानलको दैनिक न्युज अपडेटमा हार्दिक स्वागत छ। समाचारको सुरुमा फिफा वरीयताको चर्चा। नयाँ फिफा वरीयतामा नेपाली फुटबल टोली एकैपटक 8 स्थान तल खस्किएको छ। ९५०.४५ अङ्क प्राप्त गरेको नेपाल १७६ औं स्थानमा छ। अघिल्लो पटक नेपाल १६८ औं स्थानमा थियो। दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अघि भारत १०४ औं र माल्दिभ्स १५६ स्थानमा छन्। नेपालभन्दा तल भुटान १८६ औं, बंगलादेश १९२ औं, पाकिस्तान १९६ र श्रीलंका २०७ औं स्थानमा छन्। ब्राजिल नयाँ वरीयताको शीर्ष स्थानमै छ। मसिन्द्र फुटबल क्लबका विशाल राई र रेजिन धिमाल सहित 9 खेलाडीले न्युरो टिम अर्थात् एनआरटीबाट मलेसियामा हुने टिवाइटी कप खेल्ने भएका छन्। ए डिभिजन लिगको तयारी स्वरूप एनआरटीले प्री सिजनका लागि विशाल र रेजिन सहित 9 खेलाडीलाई विभिन्न क्लबबाट टोलीमा आबद्ध गरेको हो। एनआरटीले समेटेको टोलीमा मसिन्द्रका विशाल र रेजिनसँगै छिरिङ गुरुङ पनि रहेका छन्। थ्री स्टारका सन्जोग राई, च्यासलका रोमेश बर्तौला, सङ्कटका सुभाष गुरुङ, जावलाखेलका निकोलस फर्नान्डेस र गौरव श्रेष्ठ रहेका छन्। टिवाइटी कपमा एनआरटीले मलेसिया र इन्डोनेसियाको टिमसँग खेल्नेछ। एनआरटीले प्रतियोगितामा मलेसियाको पेनाङ एफसी र इन्डोनेसियाको लिग 2 क्लब कारोसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा एनआरटीले 30 जुनमा कारो एफसी र 2 जुलाईमा पेनाङ एफसीसँग खेल्ने तालिका छ। प्रतियोगिताको विजेताले 10,000 मलेसियन रिङ्गेट पुरस्कार जित्नेछ। अब क्रिकेटको प्रसङ्ग। एएफसी महिला टी20 च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा नेपालले बलियो टोली युएको सामना गर्दैछ। नेपाल र युए बीचको खेल शुक्रबार मलेसियामा स्थानीय समयअनुसार बिहान 10:30 बजे सुरु हुनेछ। नेपाल युएलाई पराजित गर्दै फाइनल पुग्ने लक्ष्यमा छ। रुबिना छेत्रीको कप्तानीमा रहेको नेपालले त्यसका लागि ब्याटिङ, बलिङ र फिल्डिङ मजबुत बनाउन ध्यान दिनुपर्नेछ। समूह बीमा रहेको नेपालले 4 खेलबाट 6 अङ्क जोड्दै उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको थियो। युए प्रतियोगिताको अपराजित यात्रा कायमै राख्दै फाइनल पुग्ने लक्ष्यमा छ। जारी प्रतियोगितामा युए लयमा देखिएको छ। समूह एमा युएले 4 खेलबाट 7 अङ्क बनाउँदै शीर्ष स्थानमा रहेर नेपालसँगको भेट पक्का गरेको हो। फाइनल पुग्ने दुई टोलीले एसिया कप खेल्न पाउनेछन्। के नेपालले युएलाई हराउँदै एसिया कपको टिकट काट्न सक्ला? कमेन्ट लेख्न नभुल्नुहोला। आइसिसी विश्वकप च्यालेन्ज लिगमा हङकङका बाबर हयातले शतकीय पारी खेलेका छन्। उनले बिहिबार बर्मुडा विरुद्ध 104 बलमा 10 चौका र 8 छक्का सहित 139 रनको पारी खेलेका हुन्। बाबरकै शतकमा हङकङले बर्मुडालाई 314 रनको लक्ष्य दियो। बाबरले नेपालको विभिन्न लिग पनि खेलिसकेका छन्। अमेरिकाले 11 जुलाईदेखि जिम्बाब्वेमा हुने टी20 विश्वकप छनौटका लागि 14 सदस्यीय टोली घोषणा गरेको छ। गत महिना एक दिवसीय टोलीमा फर्किएपछि अस्ट्रेलियन पूर्व तीव्रगतिका बलर क्यामरोन स्टेभन्सलाई समेट्दै अमेरिकाले टोली घोषणा गरेको हो। क्यामरोनले अस्ट्रेलियाको बिग बास लिग पनि खेलिसकेका छन्। श्रीलंका भ्रमणमा रहेको भारतीय महिला टोलीले पहिलो टी20मा 34 रनको जित दर्ता गरेको छ। यो सँगै उसले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। पहिले ब्याटिङ गरेको भारतले 6 विकेटको क्षतिमा 138 रन बनायो। जवाफमा ब्याटिङ गरेको श्रीलंकाले 5 विकेट गुमाउँदै 104 रन मात्र बनाउन सक्यो। भारत र श्रीलंका बीचको दोस्रो टी20 शनिबार हुनेछ। अब अन्य समाचार। नेपाली रग्बी टोलीले ढाकाको आर्मी रंगशालामा पहिलो अन्तर्राष्ट्रिय रग्बी 15 को आधिकारिक खेल खेलेको छ। प्रतिद्वन्दी बंगलादेशले पनि पहिलो आधिकारिक रग्बी खेल्यो। बंगबन्धु बंगलादेश नेपाल अन्तर्राष्ट्रिय रग्बी सिरिज 2022 नाम दिएको रग्बी 15मा घरेलु टोली बंगलादेशले जित निकाल्यो। खेलमा बंगलादेशले नेपाललाई 31-7 को स्कोरले हरायो। नेपाल अहिलेसम्म डिभिजन विहीन छ। रग्बी 15 खेलेपछि अब नेपाली टोलीको बाटो खुल्नेछ। अर्जेन्टिनाका महान फुटबलर डिएगो म्याराडोनाको निधनमा दोषी ठहरिएका स्वास्थ्यकर्मीमाथि मुद्दा दर्ता गरिने भएको छ। म्याराडोनाको निधनपछि गठन गरिएको छानबिन समितिले उनको निधनमा 8 स्वास्थ्यकर्मी दोषी रहेको रिपोर्ट सार्वजनिक गरेको थियो। चिकित्सकहरूको एक विशेषज्ञ टोलीले स्वास्थ्यकर्मीहरूको लापरवाही र हेलचेक्राकै कारण म्याराडोनाको निधन भएको रिपोर्ट सार्वजनिक गरेको थियो। दोषी पाइएका उनीहरू म्याराडोनाको निधनअघि स्वास्थ्य सहयोगीको रूपमा कार्यरत थिए, जसमा म्याराडोनाको शल्यक्रिया गरेका डाक्टरदेखि उनको घरमा काम गर्ने नर्ससम्म छन्। म्याराडोनाको मृत्यु सन् 2020मा 60 वर्षको उमेरमा भएको थियो। अमेरिकी पौडी खेलाडी अनिता अल्भारेज विश्व च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने क्रममा बुधबार बेहोस भएकी छन्। पोखरीभित्रै बेहोस भएकी उनलाई प्रशिक्षकले उद्धार गरेका थिए।
उनले आफू जीवित रहन पाउँदा भाग्यमानी महसुस गरेको प्रतिक्रिया दिएकी छन्। 25 वर्षीय अल्भारेज महिला एकल फ्री इभेन्टको फाइनलमा प्रतिस्पर्धा गर्दा गर्दै बेहोस भएर हंगेरीको बुडापेस्ट स्थित पोखरीको तल्लो भागमा डुबेकी थिइन्। उनकी प्रशिक्षक एन्ड्रिया फुएन्टेसले तत्काल पानीमा हाम फालेर अरू व्यक्तिको सहयोगमा उनलाई उद्धार गरेकी थिइन्। हवस् त, आजलाई दिनभरिको खेल समाचार यति नै। फेरि भोलिको अङ्कमा पनि नयाँ र ताजा खेलकुद जानकारी लिएर हाजिर हुनेछौँ। आगामी दिनमा पनि खेलकुद अपडेट थाहा पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।